छ्याज्यालो घेसौदी प्रेसौदी छ्याज्यालो फैली के फैली स्यो छ्याज्यालो खेपु मागिमै छ्याज्यालो सिल्दो सामै के नाल्दो सामै के गुरु ढिमारा छ। आदरणीय तमु पेलु सङ्घ हङकङ अन्तर्क्रिया कार्यक्रमका सभापति महोदयज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, तमु पेलुङ हङकङ शाखाका अध्यक्ष लगायत पदाधिकारी मित्रहरू, तमु पेलु सङ्घ केन्द्रीय समितिको उपाध्यक्ष, पे सङ्कलन लेखन तथा सल्लाहकार समितिको संयोजक लेफ्टिनेन्ट इन्द्रबहादुर कोप्चे तमुज्यू, तमु पेलु सङ्घ संस्थापक उपनिर्देशक समितिको संयोजक एवं सल्लाहकार समितिका सदस्य भवर पाल्चे तमु, तमु पेलु सङ्घ केन्द्रीय समितिका संस्थापक सदस्य पच्यु चिबा पैडी चिबा यार्जङ क्रोम्चे तमुज्यू, प्राध्यापक तथा पच्यु चिबा नारायण लेगे तमुज्यू, तमु पेलु सङ्घ हङकङ शाखाका बुबु समितिका अध्यक्ष लगायतका पदाधिकारी साथीहरू, साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सङ्घ संस्थाका अध्यक्ष लगायत प्रतिनिधि साथीहरू, आमा समूह युवा समितिका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका बुद्धिजीवी, गण्यमान्य भद्रभलादमी पत्रकार मित्रबन्धु एवं सम्पूर्ण हङकङवासी आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरूमा म तमु पेलु सङ्घ केन्द्रीय समितिका प्रशिक्षण सचिव केब्री समितिका अध्यक्ष देवबहादुर टु केब्री तमुको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोला। मलाई अहिले स्वास्थ्यले साथ दिइरहेको छैन। म यहाँ आउनुभन्दा पहिले जुन बिरामी भइरहेको छ, मेरो स्वर पनि अलि भिन्दै भएको छ। सकभर तपाईँहरूलाई मैले सजिलो सरल भाषामा बुझाउने प्रयास गर्नेछु। म तमुहरूको पुरेतको नाताले कार्यपत्र प्रस्तुत गर्न गइरहेको छु। अब कार्यपत्र हेरेर प्रष्टरी नपढौँ भने कार्यपत्र प्रस्तुत गरे जस्तो नहुने, छोटकारीमा भनौँ भन्दाखेरि भाषण गरे जस्तो हुने। फेरि मेरो कार्यपत्र 20-25 पेजको छ, यो भन्दाखेरि पनि समयले नपुग्ने, मलाई बडा अप्ठ्यारो परिरहेको छ। पुरै भनौँ भने समय नपुग्ने, आधा भनौँ भन्दा तपाईँहरूले नबुझिने, आधा गल्छी हुने हो कि भन्ने लागिरहेको छ। तसर्थ आयोजक मित्रहरू, अध्यक्षज्यूलाई मैले अनुमति माग्छु, 1-2 मिनट पछाडि भएछ भने पनि ढिलो भएछ माफ गर्नुहुनेछ। आदरणीय सभापति महोदयज्यू, म आफ्नो विषयवस्तुको कार्यपत्र प्रस्तुत गर्ने अनुमति चाहन्छु। विषय प्रवेश। पृथ्वी सृष्टि पश्चात विभिन्न जीवजन्तुहरूको पनि क्रमशः सृष्टि भएको इतिहासमा छ। जीवजन्तुहरूको विकाससँगै मानव सभ्यताको पनि विकास हुँदै विभिन्न जाति जनजातिहरूको विकास भएको तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। ढुङ्गे युगदेखि जब मानिस चेतनशील भएर समाजको निर्माण गरे, सो अनुरूप विभिन्न जनजातिहरूको पनि आफ्नो भाषा, संस्कार, धर्म, संस्कृतिको निर्माण गरेको पाइन्छ र सोही अनुरूप चल्दै आएको छ। यसै क्रममा तमु जाति पनि अधिराज्यको पश्चिमाञ्चल अर्थात् विशेष गरी गण्डकी अञ्चलमा बसोबास गर्दै आएको एक जाति हो। हाल आएर अधिराज्यका विभिन्न भागमा छरिएको पाइन्छ। साथै देश विदेशमा पनि हामी सारा तमुहरू यसरी छरिएर रहिरहेको छ। तमु जातिको भाषा, धर्म, संस्कृति र परम्परा भएको कुरा सर्वविदितै छ। जुनसुकै जातिको पनि आफ्नै पुरोहित भए झैँ तमुहरूको पनि आफ्नो पुरोहित छ। पुरोहितद्वारा गरिने विभिन्न खालका संस्कारले नै त्यस जातिको भाषा, धर्म, संस्कारलाई जोगाउने ठुलो भूमिका खेलेको प्रष्ट छ। कुनै पनि जातिको धर्मलाई संरक्षण र समाधान त्यस जातिको पुरोहितले गर्दै आएको तथ्य हामी सामु प्रष्ट नै छ। धर्म मानिसले पछि मात्र चलाइआएको हो। धर्मबारे भन्नुपर्दा जुनसुकै जातिले आफ्नो कुललाई धर्मको रूपमा मान्ने गर्दछ। जस्तै मुस्लिम जातिले अल्लाहलाई, हिन्दूले ब्रह्माण्ड महादेवलाई, क्रिस्चियनले येशू ख्रीष्टलाई धर्मको रूपमा लिएर, जस्तै गुरुङहरूको पनि आफ्नै बोन धर्मलाई मान्दछ। गुरुङहरूको परापूर्वकालदेखि चलिआएको बोन धर्म धर्म हो।
हाल आएर गुरुङहरूले विभिन्न धर्म मान्ने गरेको पनि पाइन्छ, तर गुरुङहरूको वास्तविक धर्म बोन धर्म हो। गुरुङहरूको जन्मदेखि मृत्युसम्म गरिने क्रियाकलापलाई बोन संस्कार अनुसार नै गरिन्छ। तसर्थ गुरुङहरूले बोन धर्म नमानी अन्य धर्मबाट आफ्नो परिचय दिन खोज्नु, आफ्नो वास्तविक पहिचान लुकाउनु खोज्नु हो। यस्तो क्रियाकलापबाट हामी पुस्तौँदेखि चलेको बोनप्रति अन्याय गर्नु हो। गुरुङहरूले जन्मदेखि मृत्यु पर्यन्तसम्म गरिने धर्म क्रियाकलापलाई दुई भागमा विभाजन गर्न सकिन्छ, जसमा मानव चोलो रहौँजेलसम्म गरिने कार्य, मृत्यु भएपछि गरिने कार्य, जसअनुसार घेप्रीद्वारा जन्म मृत्यु हुँदासम्मको विशेष कार्यलाई यहाँ प्रस्तुत गरिएको छ। क सोमीके जीवित हुँदा गरिने कार्य। कुनै गर्भवती महिला जन्माउन अवस्थामा पुगी बच्चा सजिलैसँग जन्माउन नसकेको खण्डमा घेप्रीहरूले जडीबुटी पानी मन्त्रेर खुवाइन्छ। गुरुङ समाजको विकास भएदेखि यो चलन चल्दै आएको पाइन्छ। जस बेला आधुनिक अस्पताल, क्लिनिक, डाक्टर आदि थिएन, त्यस बेला यो कार्य अति व्यस्तता थियो। हालसम्म गाउँघरमा मात्र सीमित नभई सहरी क्षेत्रमा पनि यो चलन यथावत नै छ। अस्पतालमा बच्चा जन्माउन नसकेको खण्डमा कुनै घेप्रीहरू भेट भएमा या बोलाएमा जडीबुटी र पानी मन्त्रेर खुवाइदिने अनुरोध गरेमा गर्ने कार्य अझै पनि कायमै छ। धेरैले यस्तो कार्य गरेपछि बच्चा सजिलै जन्मने जनविश्वास गुरुङ समाजमा यथावत नै छ। बच्चा जन्मेको 3 दिनमा पुरुष भए 9 सरको धागोको 9वटा गाँठो र स्त्री भए 7 सरको धागोको 7वटा गाँठो पारी रूप लगाइदिन्छ। सोही दिन पहिली ज्योतिषीद्वारा तपाईँको चाहिँ नामकरण गर्ने गरिन्छ। त्यसपछि बच्चा जन्मेको स्त्री भए 7औँ दिन र पुरुष भए 9 दिनमा खेगियाद्वारा थासो फाली शुद्ध गरिन्छ। त्यसपछि स्त्री भए 5 महिना र पुरुष भए 6 महिनामा पैठीद्वारा खेकीद्वारा दिएको दिनमा भात खुवाइ गरिन्छ। कैको भात खुवाइसकेपछि पुटपुटे नाच्ने चलन पनि छ। पैठी र खेकीद्वारा राम्रो 3, 12, 5, 7, 9 वर्षमा पुरुषको छेवर गर्ने परम्परा छ भने स्त्रीलाई 11 र 12 वर्षमा गुलियो चोलो दिने चलन छ। सो दिन गुलियो चोलो दिन पनि छेउ गरेर नयाँ कपडा दिई आशीर्वादन गर्ने चलन छ। छेवर गर्दा बच्चा जन्मेको जोर वर्ष, जोर महिना र जोर दिन पारिँदैन। विवाह संस्कार यो मेरो विषयवस्तु त पर्दैन, तैपनि अलिक सामाजिक कुरा यसो छ्यास छोड्नु पर्ने भएको हुनाले छोटो मिठो मात्रै राखेको छु मैले। विवाह संस्कार गुरुङ समाजमा 3 भागमा वर्गीकरण गरिएको छ। एउटा माघी विवाह, एउटा चोरी विवाह, एउटा प्रेम विवाह। पैठीद्वारा ग्रहदशा मिल्ने नमिल्ने हेरकोर गरी लो आदि सबै मिलेमा घरमै गई मगनी गरी दुवै पक्षको सहमति गरेर गर्ने विवाहलाई माघी विवाह भनिन्छ। युवती पक्षको घरको परिवारलाई थाहा नपाउने गरी साथीभाइको मेलमिलापमा फकाइ फोलाइ गरी भगाइ ल्याउने विवाहलाई चोरी विवाह भनिन्छ। जसमा कुनै युवती नमानेको खण्डमा केटाको तर्फबाट पछ्यौर ओराई जबरजस्ती समेत समातेर ल्याई विवाह गर्ने चलन पनि चोरी विवाह पर्दछ। केटाकेटी दुवैको इच्छाअनुसार गरिने विवाहलाई प्रेम विवाह भनिन्छ। यी तीन किसिमका विवाह प्रवृत्ति यस गुरुङ समाजमा चल्दै आएको छ। कसरी किन के के गरिन्छ भन्ने कुरा मैले व्याख्या गरेको छैन। सम्बन्ध विच्छेदको कुरो मात्रै यहाँ राखेँ। हाम्रो आइपी साहबले धागो बाँधेर विवाह गर्ने हाम्रो पुरानो पद्धति थियो भन्ने अघि पनि तपाईँलाई भनिसकेको छ। यो सम्बन्ध विच्छेदको सवालमा पनि हाम्रो तमुवारमा कस्तो रहेको थियो त त्यो बेला भन्दा कुनै किसिमकोबाट विवाह भई श्रीमान श्रीमती बिच फाटो आई सँगै बस्न नसक्ने स्थिति सिर्जना भएमा गुरुङ समाजमा पारपक्षी गर्ने चलन छ। दुवैको सहमतिमा गुरुङ संस्कार अनुसार पारपक्षी गर्ने चलन छ। यसरी पारपक्षी गर्दा मिग्रिल चौकी गाउँको गण्य मन्य भद्र भलाद्मीहरू सारा उपस्थित भई दुवैजनाले एउटा धागो एउटा छेउमा, एउटा धागो एउटा छेउमा केटा र केटीले सहमति धागो चुडाल्ने चलन। त्यसपछि कुखुराको चल्ला काटी आज दुवैजनाको सम्बन्ध टुटेको दुवैको स्वतन्त्र भएको वाचा गरिन्छ। त्यसपछि एक अर्कोले आउँदो दिनहरूमा आवरोध गर्ने भने पाइँदैन भद्र भन्ने पारपक्षी भएको कार्यक्रम पनि गर्ने चलन छ। हाल आएर वर्तमान अवस्थामा समाजको परम्परा अनुसार नगरी अदालतमा पुगी पारपक्षी गर्ने चलन पनि बढ्दै गएको देखिन्छ। तर यो खास गरी सहरी क्षेत्रमा बढी मात्रामा सीमित छ। गाउँघरमा आफ्नै परम्परा यथावत छ। मान्छे जन्मेपछि दुःख बिमार नभई मृत्यु हुने व्यक्ति प्राय कमै छ। तसर्थ गुरुङ समाजमा दुःख बिमार भयो भने पैडीद्वारा या खेकी गुरुबाट ची हेरी पारका फल छुट्टै कुन ते गर्नु हो भन्ने सोही अनुसार गर्ने गरिन्छ। भैँसेबै थे, मोमै थे, कुमिसेबै थे, मोगु थाकु रिगु ढिगु चैगु यस्ता इत्यादि थेहरू पनि ग्रह दशा काट्ने यस्तो तिहार पनि गर्ने गरिन्छ। घ सिमीके म अब मृत्यु संस्कारमा प्रवेश गरेको छौँ। यो मेरो विषयवस्तु अलि लामो छ। गुरुङ समुदायमा मानिसको मृत्यु भएपछि दाह संस्कार र आर्मु संस्कार। दाह संस्कार पार्थिव शरीरलाई संस्कार गर्ने हो भने पेय संस्कार भनेको आत्म संस्कार हो, आत्मालाई संस्कार गर्ने। मृत्यु संस्कार, मानिस जन्मेपछि मृत्यु आवश्यक हुन्छ भन्ने कुरा सबैलाई थाहा भएको कुरो हो। गुरुङ समाजमा मृत्युलाई दुई किसिममा लिएको छ, जसमा एक दुर्घटना आत्महत्या गरी मृत्यु भएमा, दुई बिरामी भएर या वृद्ध भए आफ्नो कालगतिले मृत्यु भएमा। मानिस आफ्नै घरमा नभए विदेशमा मृत्यु भएको छ भने त्यस बेला मृतकको आस्तु ल्याएर आस्तु पनि पाउन नसकेको खण्डमा कौडालाई रिको रूप बनाई नौवटा रुखको हाँगा पात पराल पुत्लो बनाई दाह संस्कार गरिन्छ। दुर्घटनामा परी मृत्यु भएको खण्डमा मौसी तेय गरिन्छ। आफ्नै कालगतिले मृत्यु भएको हो भने मौसी तेय गर्न आवश्यक छैन। मौसी तेय पछि अर्को जिम्मामा पर्छ, त्यो विस्तृतमा छैन। दाह संस्कार विधि, कुनै मानिसको मृत्यु भएपछि जर चनी मोह आस्यो तर पुरेदारलाई खबर गर्ने गरिन्छ। साथै टाढा टाढामा रहेको दाजुभाइ इष्टमित्र सबैलाई खबर गर्ने परम्परा रहिआएको छ। गाउँ छिमेकी सबैलाई खबर गरी मृत्यु संस्कारमा चाहिने सरसामान जुटाइने गरिन्छ। टाढा टाढा आफन्तले निम्तो पठाउने, युवालाई पठाउने चलन छ भने अहिले त फोन छ कि हेलो गर्दा पनि खबर हुन्छ। सबैजना भेला भएपछि आफ्नो कर्तव्यअनुसार कार्य सम्पन्न गर्ने चलन छ। गुरुङहरूको मृत्यु संस्कारमा छोरी ज्वाइँ आस्यो तग्रा पुरेत पुगु आदि आवश्यक छ। कुनै पनि मानिस मृत्यु हुँदा खाटमाथि सुतेको बेलामा मृत्यु भएमा भुइँमा चोखो पानीले लिपेर नयाँ गुद्री ओछ्याइ राख्ने चलन छ। यसरी गरिसकेपछि लासको शिरमा एक माना चामल, 1 रुपियाँ धुपबत्ती तथा दियो जलाई अङ्खोरोमा शुद्ध पानी राखिन्छ। मेरो कार्यपत्र हजुरहरूले पाएको छ कि छैन, पाएछ भने हेर्दै गर्नुहोला। शुद्ध अशुद्धहरूले यसो सुधार्नु पर्ने हुनेछ। खेतीहरू आएपछि आफ्नो पेट पर्दै लासको शिर फकाइन्छ। ज्वाइँले लासमाथि सेतो कपडा चार हात, रातो कपडा पाटको कपडा ओढाइदिन्छ। छोरीले दागबत्ती दिने र छोरीले क्रस तथा टिका फुल लगाइदिने गरिन्छ। धरले माटो दिने काम हुन्छ, आशयले आशय कपडा ओढाइदिन्छ। मृत्यु संस्कार गर्दा हिउँदोको घरमा फैलो राखेको छ भने सिफैलो हालिन्छ। फैलो नराखेको घरमा सो कार्य गर्न आवश्यक पर्दैन। फैलो भएको घरमा फैलोको काम सकेपछि ज्वाइँले लासलाई बाहिर आँगनमा निकाल्ने काम हुन्छ। ज्वाइँले तयार पारेको चासी मृत शरीरलाई राखिन्छ। छोरीले छिकुटा बान्ने अनि छिकुटामा तेल लगाउने क्रस गर्ने चलन छोरीले गर्छ र फुलमाला राखी पुज्ने चलन छ। त्यसपछि घेब्रे आफ्नै भाषा आफ्नो भेषमा ढ्याङ्ग्रो झ्यालीसँग घन्टा बजाई लासलाई घुमी छिलो मने भनेको शुद्ध गर्ने मने पेट परिन्छ। सोर्लो धोर्लो गरी नौपटक घुमिन्छ। छोराले सुनपानी धनुषबार लिएर धरले क्याको छोरीहरूले कपाल फुकाई हातमा लाहो लिएर धरले तारा लिएर तथा आस्यो ज्वाइँ इष्टमित्र भाइ खलक सबै लासले नौपटक घुम्ने गरिन्छ। त्यसपछि घेब्रे नौ ताल नौपटकको कुकर बजाई नाच्ने सेवा म्यारो गर्दछ। आफ्नो कार्यलाई अगाडि बढाउँदै लैजान्छ। त्यसपछि के केको पेय परी छोराले धनुषबार लिएर के केको पेय पढिन्छ। छोराले धनुषबार लिएर धनुषबार हान्ने, भातको डल्लो फाल्ने काम त्यसै बेला गरिन्छ। तग्राबाट तारो हान्दा नलागेमा भाइ खलकको हान्ने भाइहरूले हान्ने गर्दछ। त्यसपछि लासलाई बोकेर च्यातेर लानु अगाडि थोसोमै पेय परेर बुढो बाख्रा काटिन्छ। कोही हाम्रो घेब्रेको समितिमा बृहत छलफल भएको थियो। कसैले थोसेमै पे होसन खेले पहिल्यै परम पहिल्यै काटौँ, सेरोहरू पनि निकाल्न सजिलो हुन्छ। कसैले चाहिँ यो के के सेवेर हो क्यान थोले भन्ने कुरो भएर छलफलले यो कुरो यसरी आएको हो। बुढी बाख्रा नकाटे मोहले मृत आत्मालाई बाटो छेक्ने, स्वर्गीयमा पुग्न नसकिने घेब्रेको पेयमा उल्लेख भएअनुसार मोहलाई खुसी पार्ने नै बुढी बाख्राको काट्नु परेको हो। लास च्यान डाँडामा पुर्याएपछि घेब्रेले आफ्नो पेय पर्दै जाँदा कुखुराले झाँ पेय पर्दै जाने र कुखुराले झाँ खोर्सिन्छ। त्यही ठाउँमा मृतकको नाममा पैसा राखेर जग्गा लिने घिउ किवा चलिन्छ। त्यस बेला घेब्रेले घिउ किवा पेय पढिन्छ। लासलाई जलाउने या गाड्ने बारे ची हेरी सोही अनुसार ज्वाइँले काम गर्ने गर्दछ। त्यस बेला घेरीबाट कुन्टी खुर्पा पाप पखल्ने, पेय सिमी च्यालमा भित्र पठाउने, पढिन्छ। जलाउने भए मिताको पे परिन्छ। सो काम सकिएपछि अनि 16 बनाई लास शिरतिर एक ध्वजा, दुईटा ध्वजा, एउटा सिरानतिर एउटा पुच्छरतिर ध्वजा बनाएर राख्छन्। त्यो के हो भन्दाखेरि सिरानतिरको र पुच्छरतिरको एउटा चाहिँ प्लस अब गरेर पितृलाई माथि लाँदाखेरि समातेर बेत पर्छ र माथि सारिन्छ र फर्केर आउँदाखेरि सोमी मियाहरूको चाहिँ सातो फेरि फर्काएर यो मलामी जानेहरू सबैको चाहिँ सातो फर्काउने काम गर्छ। त्यो गरिसकेपछि मात्र आश्रित छोराहरूको कपाल खौरने कार्य गर्छ, सेतो कपडा ओढिदिन्छ। लासलाई सती गरी गरी बाटोमा काँडाले ढुङ्गले उठाएर राखेको हुन्छ, आँटेर राख्नुपर्दछ। सोकेमा धुप सुनपानी दिने चलन छ। यसो कार्यको आफ्नै महत्त्व छ। काँडा धुपले मुखको बाटो छेक्नु हो भने सुनपानीले शुद्ध गर्नु हो। धुपको धुवाबाट विभिन्न कीटाणु मर्ने र सुनपानी शुद्ध गर्ने आधुनिक विज्ञानसँग मिल्ने कुरा हुन्। मृतकको नाममा 16 रुपियाँ सिमुके दिने पनि चलन छ। पुरुष भए 9 दिन र स्त्री भए 7 दिनको दिनमा शुद्ध गर्ने परम्परा छ। हाल आएर हिन्दूहरूको देखासेखी गरेर 13 दिनपछि शुद्ध गरिने यदा कदा भेटिन्छ। शुद्ध गर्ने दिनमा घेरभित्र थासो फाल्ने काम।